नेपालदेखि विदेशमा रहेका युवाहरूले पनि मतदान गर्ने अवसर यो सरकारले दिलाउनुपर्छ।
अब एउटा तपाईँले अर्को कुरा निकाल्नुभयो, फेरि म ठ्याक्कै बिर्सिसकेको थिएँ। यो विदेशमा बसेको हाम्रो जुन 50-60 लाख मत छ विदेशी, हाम्रो मतलब बाहिरको, खास गरी अरबमा छ सबभन्दा ठुलो मत, जो मतदानमा मतलब गर्ने यिनीहरूले जस्तो कुरा गरिरहेछन् नि, पहिलो कुरा मलाई शङ्का छ यिनीहरूले पार लाउँछ कि लाउँदैन। लायो, पार लाउनु छ, अदालतले पनि दिएको छ होइन।
त्यो पार लाएरै छोड्नुपर्छ, पार लाएरै छोड्नुपर्छ। अनि अदालतले पनि भनेको छ।
त्यो पार लगायो भने सुन्नुहोस् है, त्यो पार लगायो भने चाहिँ यही चुनावमा, यही मोडलमा चुनावमा गयो भने पनि पुराना पार्टीहरू चाहिँ पत्ता साफ चाहिँ हुन्छ, धेरै कमजोर हुन्छ होइन।
हो, उनीहरूले विदेशमा बसेर ओली देउवा प्रचण्डको अनुहार देख्न नपरोस् भनेर धारे हात लगाएर बसिरहेछन्।
त्यसले पोजिटिभ प्रोजेक्ट अब त्यो दृष्टिकोणबाट बालेनहरूले सुशीला कार्कीले सोचेर संसदीय चुनावमा लगेको भए एउटा सानो लजिक चाहिँ बन्न सक्छ। तर कुरा के छ भने त्यसको पनि ग्यारेन्टी छैन।
छैन।
पहिलो कुरा भोलि गएर त्यो चुनावमा उनीहरूले भोट हाल्दैखेरि पनि दुइटै आउँछ भन्ने त छैन नि। अर्को कुरा हामी अहिले नै त्यो झन्झटमा किन फस्ने, हामी अहिले पाइसकेका छौँ त। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीको चुनावको म्यान्डेट त हामीले अहिले पाएको छ त। अहिले मतलब चाहिँ के छ भने यो जति पनि संवैधानिक निकायको नियुक्तिको खारेजी अहिले पाएको छ त, सुरक्षा प्रमुखको नियुक्तिको खारेजीको म्यान्डेट हामीलाई अहिले जनताले दिइसकेको छ त। त्यसैले गर्दाखेरि
राज्यको लागि भारी प्रदेश।